हेलो साथीहरू, welcome to my YouTube channel. सबैजना तपाईँहरू ठिकै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ फेरि एउटा सानो भिडियो भ्लग भनौँ न, बनाउँ भनेको। र यो चाहिँ म दाउरा मुढा बोक्ने, दाउराको मुढा भनौँ न, सानो सानो बोकेर घरमा लगेर आराले गेड्नु पर्ने हुन्छ। र यस्तै काम गराइ छ साथीहरू। मौसम अलिक धुम्म धुम्म भएको छ होइन, यस्तै छ मौसमहरू चाहिँ यहाँको। अन्त ठिकै छ भन्नुपर्छ, यस्तै मौसममा ठिक छ। त्यति घाम भनौँ घाम पनि छैन होइन, शीतल शीतलै छ। र अब यो चाहिँ बोक्नुपर्ने हुन्छ मैले, यो दाउरा बोकेर चाहिँ माथि फुटाउनु गेड्नु पर्ने हुन्छ हो, गेड्नु पर्ने हुन्छ। र यस्तै छ, दुःख सुखको काम नगरी नहुने भयो साथी, नहुने रहेछ। जिन्दगी यस्तै छ होइन। अब काम त जे भए पनि गर्नै पर्छ। र योपालि दाउरा काटेको छैन मेरो हो, पोहोर त अलिक काटेको थियो, योपालि चाहिँ त्यति काटेको छैन दाउरा। र यस्तै छ साथीहरू, सबैजनाले भिडियो हेरेर कमेन्ट गर्नुहोला होइन। अन्त त्यही हो, सबैजना युट्युब फ्यामिलीहरू कता कता हुनुहुन्छ, आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। अब जे भए पनि युट्युबमा यसो मन लगाइहालियो, त्यसले गर्दा चाहिँ अब युट्युब फ्यामिलीहरूको याद आउने गर्छ, याद आउँछ होइन। त्यस्तै हुन्छ साथीहरू। र मलाई पनि तपाईँहरूले सपोर्ट गर्नुहोला, म पनि तपाईँहरूलाई सपोर्ट गर्ने गर्छु, 100% नै हो, म सपोर्ट गर्छु तपाईँहरूलाई होइन। यस्तै छ साथीहरू, अब के गर्ने, अन्त त्यही हुन्छ। यस्तै छ दाउरा बोकेको मुढाहरू यहीहरू हो होइन, यहीहरू हो। पोहोरको दाउराहरू पनि छ अलिक चाहिँ, पोहोरको दाउरा एक कटेरै छ भनौँ न, एक हार छ यी कटेरभित्र होइन, एक हार डल्लै छ र पनि काट्नुपर्ने हुन्छ दाउराहरू। यस्तै छ है साथीहरू। अन्त हिजो ल्याएको मुढाहरू यतातिर छ, यी हिजो ल्याइयो। यो पहिला काटेर बाकलहरू पनि दाउरै हुने हो, अरू कुरा भन्दा पनि दाउरै हुन्छ। र साग रोपेको पानी परेर भएन, हुन्छ तर बिस्तारै पानी लाउनु पर्ने हुन्छ यसमा पनि। र अस्ति आज 15-16 दिन हुन्छ होला यो आलु बारी जोतेको भिडियो पनि लगाएको थिएँ, जोतेको जोत्दै गरेको। र आलु रोपियो, आलु पनि उम्रिन थाल्यो, जग्गा जग्गा उम्रिँदैछ। यस्तै छ साथीहरू। ए मेरो जिन्दगी चाहिँ यसरी नै बितिराखेको छ भन्नुपर्छ। र ल है, यस्तै छ है साथीहरू। हस्, भिडियो हेरिदिनु होला। Thank you.